साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ कलेजको फेयरवेल प्रोग्राम छ, सो त्यहाँ जान लागेको। कस्तो देखाएको छ जज गरेर कमेन्ट गर्नुहोला। अनि आजको मेकअपको लागि मेरो प्यारी बहिनी दिपालाई धेरै धेरै धन्यवाद भन्दै आजको यात्रा सुरु हुन्छ गाइस। अनि म भेन्यूमा पुगेँ, ठ्याक्कै सुरु हुन लागेको रहेछ प्रोग्राम। फर्मल प्रोग्राम स्टार्ट भयो अब चाहिँ।
धन्यवाद मेरो साथी अङ्कितलाई।
अनि अब सुनाम राम्रो सायरी, दामीको कम्प्युटर इन्जिनियरिङको लागि दामी सायरी छ। सो
अद्भुत चाहना अन्जान सुरमा भुलेर कसले के नाप्यो, कन्सर्टमा प्रत्यक्ष भेट्ने आशमा हेराइमा जीवन रुलेर कसले के नाप्यो, चित्र सजियो दिलमा कोठा भित्तामा सुन्दै राति घुरेर कसले के नाप्यो, एक शुभचिन्तक अनि सँगै जिउने चाह मण्डपमा सिन्दुर कुरेर कसले के नाप्यो, विलम्ब भएछ विलम्ब भएछ स्नेही फुल चोरिएछ गोप्य साइत जुरेर कसले के नाप्यो। एउटा अन्डर एक्जिक्युसन उसको जिन्दगी कम्पाइल भइरहेको थियो मेरो कल बिना, म त केवल एउटा वार्निङ रहेँ हरेक कलमा कुनै फल बिना। सोचेको थिएँ गिटहबमा नयाँ रेपो बनाउँछु भनेर, सोचेको थिएँ गिटहबमा नयाँ रेपो बनाउँछु भनेर, प्रेमको कमिटले नयाँ फिचर ल्याउँछु भनेर, तर ऊ त निस्किछे close source, pull request reject गर्दै स्विच गरी मेरो कोर्स। माया गिटहबमा मर्ज थियो सपनाको छाया, पुल रिक्वेस्ट पठाएँ थियो फिलिङ्सको लोड, कन्फ्लिक्ट सुध्रिएन अब दिल भयो स्लिप मोड। पुस गरे सबै लोड, तर एक्लै डिप्लोय अर्कोले डिप्लोय गर्यो लिएर गयो क्रेडिट फुल मोड। मैले सोचेँ जिनियस त म हो तर भएँ एक्सप्लोर, लेसन सिकेँ जिन्दगीको केटा हो प्राइभेट राख आफ्नो कोड।
अनि यति हाम्रो 4 वर्षको जर्नीको मेमोरीहरू भिडियोको फर्मेटमा जुनियरहरूले देखाइरहेको थियो। तपाईँहरू नि हेरेर इन्जोय लिनुहोला।
एजुकेसन चाहिँ अहिले रियलाइज नहोला, तर पछि पास आउट भइसकेपछि निकै नै महत्त्वपूर्ण हुनेछ। सरहरूले पनि भनिसक्नुभयो, जस्तै सौरभ सरले आफ्नो सिनियर जुनियरसँग निकै नै राम्रो
नभेट्न पनि सक्नुहुन्छ। सो अब 4 वर्ष भनेको धेरै थोरै समय जस्तो लाग्छ मलाई आज आएर। धेरै कुराहरू गरियो, तर धेरै कुराहरू पनि गर्न सकिएन। त्यसैले अब अपर्च्युनिटीहरू धेरै आउँछन् हजुरहरूको अगाडि। त्यस्तो खालको अपर्च्युनिटीहरूलाई चाहिँ ग्र्याब गर्दै जानु होला। कुनै कुनै बेलामा चाहिँ आफूले गरेको डिसिजनहरू चाहिँ गलत हो कि जस्तो पनि लाग्न सक्छ, तर त्यो चाहिँ टाइम दिँदै जाँदाखेरि चाहिँ सजिलो पनि हुन्छ। अब मेरै केसमा पनि मैले छवटा एक्जाम लगातार ब्याक एक्जाम दिएको थिएँ, होइन? त्यतिखेर चाहिँ मलाई केही मिस्टेक गरेँ कि जस्तो लागेको थियो, तर पनि त्यतिखेर आफूलाई अब सम्हाल्दै अब कुनै बेलामा चाहिँ त्यस्तो खालको डिसिजनहरू पनि लिनुपर्ने हुनसक्छ। त्यो मेरो साइडबाट भन्नु चाहिँ धेरै छैन। सो अपर्च्युनिटीहरू धेरै आउँछ हजुरहरूलाई, त्यो ठ्याक्कै टाइममा ग्र्याब गर्नु होला। त्यस्तो प्रब्लमहरू केही छ, तपाईँहरूलाई सिनियरको हेल्प केही चाहिएको छ भने सधैँ हामी ओपन छौँ। तपाईँहरूलाई अहिले पनि इन्टर्नसिप चाहिएको छ भने कोही पनि सिनियरलाई भन्यो भने अहिले नै तपाईँहरूले इन्टर्नसिप पाउन पनि सक्नुहुन्छ, होइन? त्यस्तो लेभलमा पुगिसक्नु भएको छ हाम्रो साथीहरू। त्यसैले हाम्रो थापाथली क्याम्पसको नाम अझै उच्च बनाऊँ, कम्युनिटीहरूमा काम गरौँ। हामी धेरै ठाउँमा अगाडि गइसकेका छौँ। अस्ति भर्खर मैले पोस्ट देखिरहेको थिएँ रोबोटिक्स क्लबको, हाम्रो अलुमनाइहरू कति
र किन लेख्ने?